तपाईँहरूको जुन त्यत्रो 29 दिन आन्दोलन गर्नुभयो होइन, त्यो आन्दोलनपछि धेरै दलहरूले आश्वासन दिइसके पश्चात त्यो माग सम्बोधन नहुनु खास कारण के हो? दलहरूले तपाईँलाई चाहिँ नटेरेको एउटा भोट ब्याङ्क मात्रै भनेको कि जस्तै 2062-63 सालको जनआन्दोलन 19 दिने आन्दोलनमा देशै कायापलट भयो, जस्तै पश्चिमको चाहिँ स्वायत्त प्रदेश माग्दै गर्दा त्यहाँको आन्दोलनले एउटा मूर्त रूप पायो। शिक्षक सङ्घको जुन आन्दोलन चाहिँ किन यो राज्यले हेपिएको कि के भन्नु छ यसमा तपाईँ?
नेपाली शिक्षकहरूले मुलुकको सकारात्मक परिवर्तन शिक्षाका माध्यमबाट खोजिनुपर्छ र त्यो मात्रै ठिक बाटो हो भनेर हामीले 2028 सालको पञ्चायतकालीन शिक्षा ऐन, जसले यो शिक्षाको अहिलेको सन्दर्भमा नेतृत्व गर्न सक्दैन, यसले ठिक ढङ्गले अहिलेको शिक्षालाई अगाडि बढाउन सक्दैन, त्यसैले त्यो शिक्षा ऐन गुणस्तरीय शिक्षा मैत्री, शिक्षक विद्यार्थी मैत्री र अहिलेको युग सुहाउँदो शिक्षा ऐन जारी गर्नुपर्छ। त्यो खालको शिक्षा ल्याउँ, शिक्षाका मार्फत यो मुलुकको मुहार परिवर्तन गरौँ भनेर हामीले बारम्बार अनुरोध गऱ्यौँ। त्यो अनुरोधलाई स्वीकार नगरेपछि हामी बाध्य भएर आन्दोलनको बाटो रोज्न विवश भयौँ। र यहाँले भर्खरै प्रारम्भमा भन्नुभयो, वास्तवमा थुप्रै आन्दोलनहरू अरू प्रकृतिका आन्दोलनले छोटो समयमा भएर पनि परिवर्तन ल्याएका छन्, उनीहरूले खोजेका चिज पाएका छन्। तर तपाईँहरूले चाहिँ लाखौँको सङ्ख्यामा 29-29 दिनसम्म पनि आन्दोलन गर्नुभयो, जुन ऐतिहासिक थियो। त्यो ऐतिहासिक आन्दोलनपछि पनि तपाईँहरूका मागहरू ज्यूका त्यौँ रहे। यसको कारण के हो भनेर जुन भन्नुभएको छ, यसको कारण भनेको अकर्मण्य सरकार, गैर जिम्मेवार सरकार र जिम्मेवारी बोध नगर्ने राजनीतिक दलहरू भएका कारणले यो अवस्था सिर्जना भएको हाम्रो ठम्याइ छ।